दिन दशाले खेदेपछि लुक्ने ठाउँ हुन्न रहेछ। आफन्त नै शत्रुभन्दा ठूलो शत्रु बन्दो रहेछ। हो, बुवा धनबहादुर तामाङ र सुकुमाया मम्मीको जीवनमा पनि यस्तै भई आई परेको छ। धनबहादुर बुवा वर्षौंदेखि रोग बिमारले थलिएपछि घरको आँगन र घुर्यान पनि उहाँको लागि बिराना जस्तै भएको छ। आज खोइ के अरू बोलौं, यी दृश्यहरू देख्दा गला नै अवरुद्ध भएर शब्दहरूमा पूर्ण विराम लाग्छ।
धन्यवाद। फेरि पनि आज हामी चाहिँ यहाँ धनबहादुर बुवा र सुकुमाया तामाङ हुनुहुन्छ होइन, उहाँहरूको घरमा चाहिँ हामी आइपुगेका छौँ। बुवाको अवस्था चाहिँ यस्तो छ, एकदम धेरै बिमारी हुनुभएको छ र हामी चाहिँ केही राहत अनि चाहिँ हामी यहाँ चाहिँ दाल चामल, नुन तेल अनि आदि अनि पङ्खाहरू लिएर आएका छौँ। बुवा यस्तो अवस्थामा हुनुहुन्छ र चाहिँ यहाँ सुकुमाया मम्मी पनि कान सुन्नुहुन्न त्यति धेरै, अनि यहाँ चाहिँ यस्तो अवस्थामा छ र हामी चाहिँ यहाँ केही राहत चाहिँ दिन खोजिरहेका छौँ होइन। अनि यस विषयमा हामी भित्र जानेछौँ। हुन्छ, धेरै गाह्रो छ उहाँलाई, यस्तो अवस्थामा छ यी तपाईँहरूले देखिरहनु भएको छ, अति गाह्रो छ। के गर्नु, दिनदुखीको लागि मलमपट्टि गरिदिने कोही नभएपछि यस्तै रहेछ यो दुनियाँमा। के छ खबर? के छ खबर?
के छ? चामल छ कि छैन?
राम्रै छैन, दाउरा पेटु दाउरा पेटेन।
दाउरा बेचेर खानुहुन्छ होइन आमा?
यतापट्टि बस्नु।
तपाईँ दाउरा बेचेर खानुहुन्छ होइन? दाउराको कति पैसा आउँछ? त्यो पनि भनेको बेलामा बिक्री हुँदैन। कति गाह्रो छ तपाईँलाई होइन?
गाह्रो घरमा।
जङ्गलमा दाउरा काट्न पनि पाइन्न, काँचो दाउरा काट्न दिन्न, सुकेको दाउराले कति दिन खाने होइन? बुवा पनि बिमारी हुनुहुन्छ, बस्ने घर पनि यस्तो अवस्था छ। तपाईँलाई के गर्दा होला? घर तपाईँलाई यो घर बनाइदिए हुन्थ्यो जस्तो लाग्छ कि पानी चुन्छ कि चुँदैन? चुन्छ। कति गाह्रो छ बुढाबुढी आमाहरूलाई। बस।
पानी चुयो होइन? आदरणीय दर्शकबिनहरू, यहाँ चाहिँ धनबहादुर बुवा चाहिँ वर्षौँदेखि टिबी रोगले थल्लिनु भएको छ। अनि त्यस्तो अवस्थामा अघि हजुरले योभन्दा अगाडि दृश्यहरू देखिरहनु भएको छ। भनेपछि यहाँ चाहिँ सुकुमाया तामाङ मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ, उहाँ कान पनि सुन्नुहुन्न। अझ हाम्रो भरत दाईले अघि चाहिँ यहाँ सोधिरहनु के अरे बुझिरहनु भएको थियो, घरमा आर्थिकी धेरै अवस्था नाजुक छ। योभन्दा अगाडि पनि हामीले झुलहरू बाँडेका छौँ, रासिनहरू बाँडेका छौँ। त्यसै गरी आज फेरि नागरिक आवाजका संस्थापक चाहिँ रिता राणा मगर अध्यक्षज्यूले चाहिँ केही राहतहरू पठाउनु भएको कारणले गर्दा फेरि हामी केही राहतहरू चाहिँ लिएर आएका छौँ। यहाँ चाहिँ उहाँको लागि चाहिँ हामी केही राहतहरू दिँदैछौँ। चाहिँ अब यो उहाँले चाहिँ यो बिमारी त्यहाँ बुवा हुनुहुन्छ, बिमारीको लागि यो हर्लिक्स पठाइदिनु भएको छ होइन। अब यो ठाउँमा होइन आर्थिक विपन्नता भएको अवस्था, अब यो पैसै नभएको अवस्थामा यो उहाँहरूको लागि पाउनु भनेको त यति ठुलो कुरा होइन, होइन यति चाहिँ ऊ होइन। यहाँ हेर्नुहोस्, यो पठाइदिएको छ ल, फेरि अस्ति नै पठाउनु भएको दिदीले। अनि यहाँ यी तेल पनि यसरी पठाइदिनु भएको छ यी है, ल बुझ्नुभयो,
पुर्याएर मिलाएर खानु है।
अनि यो चाहिँ यो चाहिँ के हो, यो सम्झना गोल्ड चिया रहेछ है। अनि यस्तो चिया पनि पठाउनु भएको छ। दिदी धन्यवाद है तपाईँलाई है, यसरी रिपोर्टिङ गर्दा र हामीले गर्दै गर्दाखेरिमा तपाईँहरू जस्तो मान्छेले यसरी सपोर्ट गरेको कारणले गर्दा हामीले पनि यहाँ सेवा गर्ने मौका पाएका छौँ।
दाल
दाल है, दाल, चिनी,
चिनी, चिया खुवाउने, बुढो मान्छेलाई चिया खुवाउने है।
त्यो बुवा चाहिँ एकदमै बिमारी मान्छे, पङ्खा छैन, अनि यसरी सुत्ने बेडमा सुत्दाखेरिमा यसरी गर्ने पङ्खा पनि पठाउनु भएको छ यहाँ यस्तो है। यस्तो पङ्खा पनि दिदीले पठाइदिनु भएको छ। रिता दिदी हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो यी यो पङ्खा उ गरिदिने, अनि यहाँ यसो बिहान यहाँ सुतेको बेलामा पङ्खा लगाइदिने है। धेरै गाह्रो छ।
नुहाइ धुवाइ पनि गरिदिने, नुहाइ धुवाइ गरिदिने है पानीले।
हेर्नु, गर्मी हुन्छ, त्यही भएरै पङ्खा, त्यही भएरै पङ्खा पठाइदिनु भएको छ। हेर्नुहोस्।
अनि तपाईँको अनि रासिन पनि पठाइदिनु भएको छ यहाँ है, रासिन है,
चामल उहाँले रासन पठाइदिनु भएको छ।
चामल है, चामल पनि पठाइदिनु भएको छ।
बुवालाई खुवाउने, पकाएर खुवाउने, सेवा गर्ने बुवालाई।
र जसरी सपोर्ट गर्नुभएको छ जुन सहयोगी हातहरूले, र यसरी नै हामीले पनि हाम्रो नागरिक आवास संस्था अन्तर्गत यो जम्बोटोलीले सेवा गर्ने मौका पाएको छ र दिनुभएको छ। र समग्र जो जसले यतिखेरसम्म तपाईँहरूले सपोर्ट गर्नुभएको छ होइन,
सुत्ने ठाउँ छैन, खाट छैन, खाट नभएपछि साँपहरू आउँछ, बर्खा लाग्यो पानी चुहिन्छ, अवस्था गाह्रो छ तपाईँको। हेर्नुहोस्, माथि बिस्तारो बिस्तारो हुन सक्छ, पहल भइरहेको छ, हुन सक्छ। हेर्नुहोस्, तपाईँले दुःख मन नगर्नुहोस्, बुढो मान्छेलाई सेवा गर्नु, नुहाइ धुवाइ गरिदिनु, खाना पकाएर खुवाउनु, बुझ्नुभयो? दाउरा काट्न जाँदाखेरि सुकेको दाउरा लिएर आएर बिक्दा बिक्री हुँदैन, कति गाह्रो छ पाल्नलाई, कान सुन्नुहुन्न। हेर्नु, धेरै गाह्रो भइरहेको छ तपाईँलाई। उहाँ काठमाडौँबाट पठाइदिनु भएको छ दिदीले।
र जसरी यहाँ दाई भरत दाई संवाद गरिरहनु भएको थियो, यहाँ चाहिँ सरसरी योभन्दा अगाडिको दृश्यहरू हामीले देखाइरहेको छौँ र म धेरै बोल्न पनि चाहन्न र यहाँको विषयलाई तपाईँहरूलाई अपडेट गरिरहेका छौँ। र अब यतिखेर चाहिँ बर्खा लाग्दै गर्दाखेरि बिमारीको लागि अस्ति हामीले झुल पनि यहाँ बाँड्यौँ, किनकि नाजुक अवस्था भएको कारणले गर्दाखेरि है दाउरा बेचेर एक पोका के अरे के भन्छ, एक बोझा भन्छ होइन, एक बोझा दाउरा बेच्दाखेरि 250 आउँछ, त्यो पनि भनेको बेलामा पैसा दिँदैन, बिक्री पनि हुँदैन र पैसा पनि त्यो भनेको बेला दिँदैन, भोलि आउनु पर्सि आउनु भनेर त्यस्तो अवस्थामा आज है चाहिँ जुन दिदीले चाहिँ यसरी रासिन चाहिँ यहाँ पठाउनु भयो अनि यो हरेक सामग्रीहरू पठाउनु भयो, रिता दिदीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद। र म अन्तमा के आह्वान गर्न चाहन्छु भने बुवाको पनि एकदमै नाजुक अवस्था भइसकेको छ, चाहिँ आर्थिकी नभएर नै उपचार गर्न नपाएर घरमा चाहिँ एकदमै उहाँ चाहिँ होइन बिमारीको कारणले गर्दाखेरि लडिरहनु भएको छ। योभन्दा अगाडि पनि हामीले अपडेट गरिरहेका छौँ। भनिसकेपछि सरसरी म यो भित्रको दृश्य तपाईँहरूलाई देखाइसकेको छु र जो सहयोग गर्नुभयो चाहिँ नागरिक आवाजका संस्थापक चाहिँ रिता राणा मगरज्यू एकदमै सम्माननीय आदरणीय दिदीले सपोर्ट गर्नुभयो र दिदीलाई पनि धन्यवाद र हामीलाई पनि सेवा गर्ने मौका हाम्रो जम्बोटोलीलाई दिनुभएकोमा धन्यवाद। र म बिमारीतर्फ अलिकति दृश्यमा म ढल्किन चाहेँ र उहाँको विषयमा म बाहिर गएर नै बोल्न चाहेँ। भरत दाइ आउनु त। यहाँ चाहिँ यस्तै बुवाको अवस्था चाहिँ यहाँ यस्तो छ, यताबाट कैद गर्नुहोस् त। मलाई चाहिँ क्यामेरामा चाहिँ सुमन भाइले चाहिँ मलाई के अरे सनम भाइले चाहिँ मलाई सपोर्ट गरिरहनु भएको छ। उहाँ चाहिँ यस्तो अवस्थामा चाहिँ अब है यो घाम चर्किँदै गइसकेपछि झन् गाह्रो हुन्छ उहाँलाई। अनि पङ्खा पनि नभएको अवस्थामा जुन रिता दिदीले चाहिँ जुन आजदेखि चाहिँ उहाँहरू पङ्खा लगाएर भित्र घाम चर्किसकेपछि भित्र बस्नुपर्ने हुन्छ, पङ्खा लगाएर चाहिँ उहाँहरूलाई बसाउनुहुनेछ र यहाँ चाहिँ सनम भाइले चाहिँ त्यो प्राविधिक कुरामा त्यहाँ जोड्नलाई सपोर्ट गर्नुहुनेछ र उहाँको यस्तो अवस्था छ र तपाईँहरूले देखिरहनु भएको छ यहाँ प्रत्यक्ष। र उहाँ चाहिँ बिमारी अवस्थामा छ र उहाँ चाहिँ कान पनि त्यति सुन्नुहुन्न रहेछ, बोल्न पनि नसक्ने अवस्थामा टिबी रोगले चाहिँ वर्षौँसम्म थलिएको कारणले गर्दा यो टिबी रोग चाहिँ खासै धेरै लगानी पनि सायद लाग्दैन जस्तो लाग्छ मलाई र यो फ्रीमा उपचार हुन्छ र यहाँ चाहिँ स्थानीय सरकारले पनि केही पहल गरेदेखि राम्रो हुन्थ्यो। अनि म चाहिँ यो आह्वान गर्न चाहन्छु र कसैलाई म ब्लेम लगाउन चाहँदैन, यसले उसले गरेन भन्दा पनि हामीले देखेको र हामीले चाहिँ जुन ठाउँमा देखेको र बुझेको र जानेकोसम्म चाहिँ हामीले चाहिँ यसरी उद्धृत गर्दाखेरि चाहिँ स्थानीय सरकारको कानसम्म पुग्यो भने पनि उहाँहरूले पक्कै पनि सपोर्ट गर्नुहुनेछ र उहाँहरू नराम्रो त हुनुहुन्न, एकदमै उहाँहरूले यो कुरा बुझ्नुभयो र सुन्नुभयो र उहाँहरूले देख्नुभयो भने चाहिँ पक्कै पनि सपोर्ट गर्नुहुनेछ र म यही आह्वान गर्न चाहन्छु। र जो जसले उहाँको उपचारको लागि पनि देश विदेशबाट तपाईँहरूले होइन मनदेखि नै तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ र उहाँलाई चाहिँ केही रकम भएदेखि चाहिँ हामी कुनै ठाउँमा लगेर उपचार गर्न सकिन्थ्यो कि। र यहाँ चाहिँ यो फ्यामिलीमा चाहिँ है यहाँ चाहिँ हाम्रो म एकैछिन चाहिँ म म्युट गर्नु त बाबु। र यहाँ चाहिँ उहाँको छोरा उहाँ नै हुनुहुन्छ, उहाँ पनि दुःख जेउलो चाहिँ उहाँ जामी कामहरू गरेर हरेक गरेर घरको आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दा उहाँको दुई चारजना परिवार धान्नलाई पनि धेरै गाह्रो छ उहाँलाई। र उहाँ चाहिँ स्वयं उहाँको चाहिँ छोरा हुनुहुन्छ। बुवाको विषयमा केही तपाईँलाई बोल्न मन लागेको छ?
हजुर।
बुवाको विषयमा केही बोल्नु मन लागेको छ? केही भन्नु छ?
छैन।
छैन है।
हजुर।
अब उहाँ है अब त्यति अब बोल्नलाई अभ्यास पनि छैन, बिचरा सोझो हुनुहुन्छ हाम्रो टङ्क दाई। टङ्क होइन तपाईँको?
हजुर।
टङ्क बहादुर तामाङ हुनुहुन्छ। भनेपछि उहाँ धनबहादुर बुवा र चाहिँ के अरे उहाँ चाहिँ ममको नाम के भन्नुभयो अघि?
सुकुमाया।
सुकुमायाको चाहिँ उहाँ छोरा हुनुहुन्छ। यस्तो एउटा दयनीय अवस्थामा छ। अब हामीले योभन्दा अगाडिदेखि फलोअप गरिरहेका छौँ। अनि यहाँ चाहिँ निकै घरको स्थिति नाजुक भएको कारणले गर्दा फेरि पनि नागरिक आवाजका संस्थापक चाहिँ रिता दिदीले रासिनहरू पठाउनु भएको थियो, दालहरू अनि यो हर्लिक्सहरू अनि उहाँलाई खुवाउनको लागि खुवाउनु भनेर चाहिँ उहाँले पठाउनु भएको थियो र दिनु भनेर। अनि यहाँ चाहिँ त्यो सिस्टमहरू तातो पानीहरू बनाएर अस्ति पनि हामीले सिस्टमहरू सिकाएर गयौँ र त्यसरी खुवाउनु भयो। र यही भन्दै अब यहाँ बुवाको अवस्था यस्तो छ अनि यो घरको अवस्था यस्तो छ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ जुन अवस्थामा छ, तपाईँहरूले जुन जुन ठाउँबाट जसरी सहयोग गर्नुभएको छ त्यो सहयोगद्वारा चाहिँ हामीले यहाँ केही योभन्दा अगाडि केही छाउने काम पनि प्लास्टिक पोलिथिनले काम गऱ्यौँ। अब हामी चाँडोभन्दा चाँडो यहाँ चाहिँ हामी चाहिँ होइन केही यो घरको लागि चाहिँ जस्ता नै लगाइदिने पनि योजना बनाएको छ र मैले थुप्रै ठाउँमा कुराकानीहरू गरिसकेको छु। सकेको चाहिँ सपोर्ट चाहिँ तपाईँहरूले गरिदिनु होला प्लिज। धेरै गाह्रो छ। मम्मीको दृश्य एकैछिन कैद गर्नुहोस् त सनम भाइ बाबु, यस्तो अवस्थामा छ यी, यसरी हेर्नु छ र हुन्छ। यही भन्दै बाँकी फेरि पनि हामी आउनेछौँ र यही भन्दै आजको जुन रिपोर्टिङ समापन भएको घोषणा गर्नुभन्दा अगाडि मलाई प्राविधिकमा चाहिँ जुन भरत दाईले सघाउनु भयो, त्यसै गरी क्यामेरामा सनम बाबुले अनि टङ्क भाइ पनि यसरी यहाँ जोडिनु भयो। हुन्छ, धन्यवाद।